उताको सबै ठिक भयो बाबु, भगवानको कृपाले एकदम राम्रो भयो। अब त दुई चार दिनपछि आमा पनि आउँछिन्।
ए, भनेपछि अब सबै राम्रो हुँदै गइरहेछ। अब कमी भनेको ज्वाइँ साहबको मात्रै भयो यो घरमा।
उदयको लागि उदयको बाबुआमा श्रीमती यहाँ आउन सक्छन्। त्यो आयो भने उसलाई अझै केही समय राख्नुपर्छ भनेर तैँले भन्नुपर्छ। यो सब मिलाउन सम्भव छ त भतिज?
किन चिन्ता लिनुहुन्छ त काका? काकाको लागि त ज्यान हाजिर छ नि।
त्यतिकन वर्ष आवारा लफङ्गा भएर हिँडियो, न समाजको आफ्नो बनियो न त परिवारकै। अर्को साहुले राम्रो मान्छे बन्छस् त भनेर कामको अफर गर्नुभयो। अहिले म त्यही अर्को साहुकोमै काम गरिरहेको छु।
यसपालि पनि विदेशबाट केही ल्याइनस् होइन? खाली हात आइस। के ल्याइस् मलाई?
आलु बेलुका आइदिनु, म दुईजना बसेर पोलेर खाउँला।
तैँले त्यही त भन्नु जाने जस्तो एउटा आलु आलु, त्यही भएर जिउ पनि आलु जस्तो भइसक्यो तेरो।
मलाई आलु रे, आफूले आफूले कहिले हेरेको छस् कहिले?
नचाहिने कुरा नगर न भाइ।
तपाईँले यहाँ माटो बेच्या हो, योभन्दा मुनि बाल्लै बाल्ला थियो, बाल्ला बेच्या हो तपाईँले। 50 लाख दिने भए दिनु, होइन भने म अर्को साहुलाई भनिदिन्छु।
ल ल भयो, 50 लाखै दिउँला।
ल मलाई अब 50 लाखको चेक बनाइदिनु मेरो, अब जाउँ।
अनि बुवा खोइ त कहाँ जानुभयो मामु?
खोइ तिम्रो बुवा त कहाँ जानुभयो कहाँ, बिहान तिमीलाई स्कुल पुर्याएदेखि घरै आउनुभएको छैन।
बुवा कहाँ हिँड्नुहुन्छ? एकछिन घर बस्नुहुन्न म स्कुल गएपछि?
धेरै जस्तो बुवा बाहिरै त बस्नुहुन्छ नि, तिमी स्कुलबाट घर आएपछि मात्र आउनुहुन्छ।
ए बुवा पनि अब म स्कुलबाट आएपछि कोसँग खेल्नु? मेरो खेल्न साथी नै भएन।
तिमी चिन्ता नगर न बाबु, अब केही दिनमा तिम्रो बाबा पनि आउनुहुन्छ अनि बाबासँग खेल्नु है।
कहिले आउनुहुन्छ मेरो बाबा?
आइहाल्नुहुन्छ नि अब 2-4 दिनमा। ल अब खाजा पनि खाइसक्यौ, यो थालु त राखिदिन्छु ल।
मामु छिटो मेरो लुगा फेरिदिनु अनि म बुवालाई खोज्न जान्छु।
कहाँ एक्लै जानु, बुवा आइहाल्नुहुन्छ नि, अब पर्दैन जानु, नाना फेरेर पढ्न बस्नुपर्छ।
बुवा के यही मन्दिरमा हुनुहुन्छ कि उहाँ चौतारामा त हुनुहुन्छ नि? भेटेर ल्याइहाल्छु नि।
जान्छौ त?
जान्छु।
ल बाबु त्यो पर्ख, किन कुदेको, बिस्तारै जाऊ, छिट्टो आउनु ल।
हुन्छ, हस्।
ल
मामा
ओ भान्जा, ओ अनि भान्जा कहाँ हिँडेको एक्लै कुद्दै कुद्दै?
बुवालाई खोज्न हिँडेँ।
बुवालाई खोज्न? कता जानुभयो र बुवा?
म स्कुलबाट आएको, बुवा हुनुहुन्न थियो, त्यही भएर बुवालाई खोज्न जान आँटेको।
यस्तो हावाहुरी चल्दैछ, पानी पर्न लागेछ, एक्लै कहाँ दौडेको? खोइ मामु कता गए?
मामु घरमा हुनुहुन्छ, बुवालाई खोज्न गएको। जहिले यही मन्दिरमै बस्नुहुन्थ्यो, आज हुनुहुन्न रहेछ।
भान्जा तिमी घर जाऊ है, म बुवालाई खोजेर लिएर आउँछु ल।
हस्।
ल बाई। ए बहिनी, बहिनी, ए बहिनी, के भयो तँलाई? साँझको बत्ती पनि बालेको छैन, त्यत्तिकै टोलाएर बसिरहेछस्।
के भएको छैन। बाबु सुशान्त बत्ती बाल त बाहिरको आइस त।
किन के भयो तँलाई? किन टोलायो कि भन् त मलाई।
किन पनि होइन, यत्तिकै बसेको। अनि बुवालाई भेटिनस्, एक्लै आइस त।
बुवालाई त मैले भेटिनँ, तर तेरो अनुहार आज साह्रै दुखी छ। के भएको छ तँलाई भन् त?
त्यस्तो केही पनि होइन, आज बा आमाको साह्रै याद आइरहेछ। माता तीर्थ औँसीमा पनि जान पाइनँ।
अनि के भयो त? अनि किन निराश भएको त? आमालाई एकल फोन गरेर कुरा गरे भए त भइहाल्थ्यो नि। ल म फोन गरिदिन्छु, कुरा गर। ल फोन लाग्यो, कुरा गर त। ल
हेलो।
हेलो
बुवा, दर्शन।
दर्शन, को बोलेको?
चिन्नु भएन मलाई?
को भन त?
म फूलकुमारी।
अनि कहाँबाट सम्झिस् यत्रो दिनमा?
सम्झेँ नि बुवा, माता तीर्थ पछि आयो, म आउन पाइनँ, अनि त्यही भएर दाइले फोन लगाइदिएको।
अब तँलाई फोन गर्दा तेरो फोन छैन, अब तैँले कहिले गर्ने होइनस्। आमा पनि न्यास्रो मान्दै थिए हिजो अस्ति।
ए अनि आमा कहाँ हुनुहुन्छ त? आमालाई फोन दिनु न त।
आमा छैन नि यहाँ, पर मिलतिर गएकी थिए धान कुटाउन, आइपुगेकै छैन, साँझ परिसक्यो। अब त लिन पो जानु पर्ला जस्तो छ त। अहिले आइ भने गरौँला न फोन, फेरि केमा गर्नु, तेरो फोनै छैन।
दाइ यहीँ हुन्छ, दाइकोमै गर्दा पनि भइहाल्यो नि त।
ल ल, यो दाईको नम्बर हो?
हजुर।
ए ल, म यसैमा अहिले आमा आएपछि फोन गर्छु, त्यहाँ लाग्ने बनाएर राख्ने।
हुन्छ बुवा, लागिहाल्छ नि।
ल, आमा बोल्न खोज्दै थिए हिजो अस्तिदेखि। अनि के छ तेरो खबर?
मलाई पनि बोल्न मन लागिरहेको थियो, त्यही भएर दाइले कल गरिदिएको।
अनि के छ तेरो खबर? सन्चै छ नि?
सबै ठिक छ बुवा, राम्रो छ। अनि हजुरहरूको के छ?
यता पनि ठिकै छ, आमालाई पनि सन्चै छ, मलाई पनि सन्चै छ। अनि नाति केटोको?
राम्रो छ, खेल्न गएको छ।
साँझ पऱ्यो त, अँध्यारोमा त खेल्न दिनु हुँदैन नि, किरामिराले टोक्छ ओर्छ, बोलाइहाल।
होइन, यहीँ। ए हस् बुवा,
ल अहिले आमा आएपछि फोन गर्न लाउँला। ज्वाइँलाई पनि ठिकै छ नि?
राम्रो छ,
अनि ससुराको सम्धीको?
सबैजनालाई राम्रो छ बुवा।
ल सम्झेको छ भनिदिनु।
हस्।
ल अहिले फोन गर्नु नि एकछिनमा, नातिलाई पनि सँगै राखेर।
हुन्छ, म गर्छु नि, आमा आएपछि मलाई फोन गर्नु न।
खै दाइलाई दे एकचोटि फोन।
ए हस् बुवा, हुन्छ, अहिले आमा आएपछि कल गर्नु है, म दाइलाई दिन्छु। ल बुवा बोल्ने अरे।
हेलो बुवा, ढोक गरे?
होइन तँ पनि के भएको हँ? त्यो बहिनीसँग एउटा फोन छैन, किनेर दिन सक्दैनस्?
हुन्छ, अहिले अलि समय मिलिरहेको छैन बुवा, अब 2-4 दिन पछाडि यसलाई एउटा फोन किनेर दिनुपर्ने छ।
ल त्यो किनेर ल्याएर दिइहाल त त्यसलाई एउटा फोन। यहाँबाट फोन गर्न खोज्यो फोन लाग्दैन। आमाले अस्ति मातातिर औँसीमा पनि कुराकानी गर्न खोज्दै थिए, न छोरीको फोन लाग्छ न आमाको फोन लाग्छ न त्यो फोन गर्छे।
हुन्छ बुवा, अब म यसलाई नयाँ फोन किनेर दिन्छु 1-2 दिनमा, त्यस पछाडि अनि सधैँ कुरा हुन्छ बुवा मम्मीसँग।
अनि त्यसको ठिकै छ नि, ज्वाइँको पनि त फोन लाग्दैन नि, के भएको छ ज्वाइँको फोन चाहिँ?
अहिले ठिक छ, राम्रो छ, बहिनीको राम्रो छ। खोइ ज्वाइँ बाहिरतिर जानु भएर होला सायद फोन नलागेको, सबै कुरा राम्रै छ बुवा।
ल त्यसलाई फोन किनेर दिइहाल, अनि त्यहाँबाट भरे अहिले कुराकानी गर।
ए हस् बुवा, हुन्छ
ल राखौँ त।
हुन्छ बुवा, हुन्छ, हस् हस्।
ल।
राख्नुभयो?
अब तेरो टेन्सन हट्यो होइन त? बुवासँग कुरा भइहाल्यो, अब भरे फेरि फोन गरेर आमासँग पनि कुरा गर्नु। अब 2-4 दिन पछाडि म तँलाई नयाँ फोन पनि किनेर ल्याइदिउँला, त्यस पछाडि बुवा मम्मीको याद आयो भने अनि फोन गर्न हुन्छ नि है।
हुन्छ।
भान्जाभित्र एक्लै के गर्दैछन् त?
पढिरहेछ, भोलिदेखि त्यसको एक्जाम हो नि त।
ए ल ठिक छ, म एकछिन भान्जासँग जान्छु है।
हुन्छ, जा त भान्सासँग जा, म खाना बनाउँछु है।
ल ल ल भान्जा, बाबु, सुशान्त।
ल।
हजुर।
अनि सन्जु सर, तपाईँ त के हो, उहाँ चेक सकेछ भनेर बहाना गरेर घर गएर चेक बनाइदिन्छु भनेर घर गएको मान्छे त्यहाँदेखि बेपत्ता। चेक बनाइदिनु पर्दैन? त्यत्रो रिस्क लिएर काम गरेछ यार, मान्छेको जागिरको सवाल छ, त्यसरी काम गरेर के भएको तपाईँ?
म 20-50 लाखको मान्छे हो, चेक बनाइहाल्छु नि एकछिनमा।
बनायो तपाईँले एकैछिनमा चेक। त्यस्तो बनाउने भए तपाईँले मलाई अस्ति नै दिइसक्नुहुन्थ्यो नि, खोइ त दिएको?
बच्चा जस्तो कुरा नगर न यार, यत्रो काम गरेछ, विश्वास छैन? चेक बनाइहाल्छु नि।
बच्चा जस्तो कुरो होइन सन्जु सर, अब तपाईँहरू पो अब ठुलो व्यापारी, ठुलो काम गर्नुहुन्छ। मेरो लागि 50 लाख भनेको ठुलो रकम हो। मलाई जसरी नै भोलि बिहानसम्म चेक आउनुपर्छ, होइन भने म त्यो टिप्परहरू सबै रोकिदिन्छु। अनि तपाईँ चाहिँ यसरी किन भागेर हिँडेको नि? घरमै खोज्न आउनुपर्ने मान्छेलाई तनाव दिएर।
के किन आउनु पर्यो? म माथि विश्वास छैन? मेरो अरू पनि त काम छ। ल ल, टेन्सन नलिऊ, म भोलि चेक बनाइदिन्छु।
ल ठिक छ, तपाईँ यति चाहिँ ढुक्क हुनु नि, फेरि भोलि मैले चेक पाइनँ भने काम सबै रोकिन्छ नि, फेरि मलाई पछि भन्न पाइँदैन नि, याद गर्नु।
ल ल, टेन्सन नलिऊ, भोलि आउँदा तिम्रो चेक लिएर आउँछु।
अब अहिले घरमै आएको बेलामा अहिले नै दिए भइहाल्यो नि चेक, किन फेरि भोलि कुदिरहनु?
ब्याङ्कबाट चेकबुक लगाएको छैन, भोलि ब्याङ्क गएर सिधै त्यहीँ आउला नि।
ल अब के भन्नु त, हुन्छ नै भन्नु पर्यो। राति पनि भयो, म लाग्छु अब अहिले।
ल ल,
ल मैले भने चाहिँ याद गर्नु, भोलि फेरि काम हुँदैन नि फेरि।
हुन्छ हुन्छ, म भोलि लिएर आउँछु।
बहिनी के छ तेरो खबर?
ठिक छ। पाइस्? सुशान्त बाबु मामा आउनुभयो, बाहिर आऊ।
हजुर। हुन्छ।
आइज बस्न।
औ भान्जा।
बस।
अनि भान्जा, तिमीलाई इक्जाममा फर्स्ट भएर कस्तो लागिरहेछ त?
राम्रो लागिरहेछ मामा।
ल तिमीहरू मामा भान्जा कुरा गर्दै गर, म एकछिन भित्र काम गरेर आउँछु। ल ल।
ल ल।
अनि मामा, म फर्स्ट हुँदा तैँले के ल्याइदिन्छु भन्नुभएको थियो?
के भनेको थियो र भान्जा? के पनि भनेको थिएन। फर्स्ट हुनुपर्छ, राम्रो पढ्नुपर्छ भनेको होइन?
म फर्स्ट भएपछि साइकल किन्ने भन्ने होइन, आज साइकल किन्न जाने हो।
होइन, के के भन्दैछ यो? मामासँग के माग्दैछ? धेरै दुःख नदेऊ नि मामालाई।
होइन मामु, केही होइन, माले भने के कुरो याद दिलाएको।
होइन, के होइन, मामा भान्जाको कुरा हो, त आफ्नो काम गर्न होइन भान्जा?
ल ल, तिमीहरूको पनि कुरै बुझ्न सक्दिनँ म।
मामा अहिले गइहालौँ न, नभए भरे पसल जान ढिला हुन्छ।
कहाँ भान्जा, अहिले यति बिहानै पसलै खुलेको हुन्न, अहिले एकछिनमा जाउँला नि, हुँदैन?
जाउँ न क्या मामा, खुल्छ।
ल ठिक छ त भान्जा, अहिले हामी मन्दिर दर्शन गर्न जाउँ, अनि मन्दिर दर्शन गरेर फर्केर आउँदा साइकल पनि किनेर लिएर आउँला, हुन्छ?
हुन्छ जाऊँ।
बहिनी, ए फूलकुमारी,
हजुर।
एकछिन भान्जा र म बजारतिर पुगेर आउनु पर्यो।
किन फेरि के दुःख दिन आँट्यो यसले? किन जानु एका बिना बजार चाहिँ?
होइन, यसो बजारतिर पुगेर आउनु पर्यो भनेर, त्यहाँ तल बुवासँग पनि भेट हुन्छ कि।
ल ल, अब तिमीहरू मामा भान्जा नै हिँड्ने भनिसकेपछि कसले रोक्न सक्छ र? जान चाहिँ जाऊ, तर खाना खाने बेलामा चाहिँ घरमै आउनु नि।
हुन्छ।
ल छिट्टो गरेर आउनु है बाबु।
ल
आऊ त, यसको लुगा फेरिदिन्छु पहिला है, म लुगा फेरिदिइहाल्छु।
ए ल ल भान्जा, लुगा फेरेर आऊ, हिरो बनेर आऊ है मेरो भान्जा।
ल हस् भन।
ल भान्जा, किन अड्केको, के भयो र?
अस्ति मैले यही ठाउँमा जङ्गललाई हानेर मार्न आँटेको थिएँ नि मामा।
किन भान्जा?
जङ्गललाई मामुलाई हेप्दै थियो,
हेर्दै थियो, के भन्दै थियो, के के गर्दै थियो?
हात उठाएर थियो। मामा के हेर्नु भएको? मामा मामा के हेर्नु भएको?
भान्जा, न तिमीले भन्यौ न तिम्रो मामुले नै मलाई भने।
हजुरसँग भेट्ने भएन नि मामा त्यसपछि।
अनि हिजो भेटेको होइन भान्जा, हिजो भेटेको बिर्स्यौ?
ए साँच्चै मामा?
मामुले नभने पनि तिमीले त मलाई भन्नु पर्थ्यो नि त यस्तो कुरा।
मैले पनि बिर्सेँ नि मामा, यो ठाउँ देखेर मात्रै सम्झेको।
भान्जा, अबदेखि त्यस्तो भयो भने मामुले नभने पनि सबै कुराहरू मलाई भन्नु है तिमीले।
हस्।
पख, त्यो जङ्गेलाई म ठिक लगाउँछु।
नमस्ते बाबु। नमस्ते नाति, के छ हालखबर?
म यसपालिको परीक्षामा पास भएँ नि।
ए हो, ल बधाई छ सर। ल अलि राम्रोसँग अझै पढ्नुपर्छ है।
यसपालिको एक्जाममा भान्जा फर्स्ट भएछन्, त्यही भएर यसो मन्दिर दर्शन गरौँ कि भनेर लिएर आएको।
ए अँ, ए ओके, ठिक गरेँ ठिक गरेँ, ल राम्रो। हामी पनि यसै दर्शन गरेर फर्किरहेको।
हस्
ल है, ल ल,
अब भान्जा।
नमस्ते नाति।
हामी मन्दिर पनि पुगेर आइहाल्यौँ।
हो, हामी मन्दिर दर्शन गरेर आइहाल्यौँ। अब अहिले दाइ पनि हुनुहुन्न होला, एकचोटि तिमी फुलकुमारीलाई भेटेर आऊ नि त।
जानु र?
जाउँ न, अब उता पनि गएर मैले कुराहरू मिलाएर आइसकेको छु, कुरा पनि भइसकेको छ। अब फेरि गएर भने त फेरि उहाँहरूले के के सोध्नुहुन्छ, गइराख नि त, फेरि आफ्नो काम पनि हुन्छ है।
हजुर पनि हिँड्छ न, म एक्लै जानु र?
जाऊ, म त हिजो पनि गएको थिएँ, अस्ति पनि गएको थिएँ, गइहाल्छु नि। अब गएर मैले उता कुरा पनि गरेर आइसकेको छु, सहिलै हुन्छ।
हुन्छ, म भेटेर आउँछु नि त एकचोटि फुलकुमारीलाई। हजुर घर जाँदै गर्छु, साँचो छ त हजुरसित?
छ मसँग चाबी छ है।
ल हुन्छ, म आउँछु नि त भेटेर।
ल ल।
बुहारी, बुहारी फूलकुमारी, दाई कता जानुभएछ दाई?
हजुर। ए काकी नमस्ते, सन्चै छ?
नमस्ते, ठिकै छु।
आउनु न, भित्रै बसौँ। अनि काका चाहिँ खै त एक्लै आउनुभएको?
कहाँ कहाँ घरतिर होइसिन्छ?
ए आउनु, भित्रै बसौँ।
भित्र होइन बाहिरै बसौँ।
हस् जाउँ, बसौँ
हस्
बस्नु। अनि काकी आज भर्खर मोही पारेको छ, गर्मी पनि छ, चिसो मोही खाउँ है, म लिएर आउँछु।
हजुर। होइन नखाउँ होला फूलकुमारी अहिले।
होइन काकी अलिकति खाउँ न, म लिएर आउँछु,
होइन दुःख नगर न बुहारी।
म ल्याइहाल्छु। काकी मैले
किन दुःख गरेको?
दुःख के हुन्छ काकी, यति मै खाँदा।
ल बधाई छ है तिमीलाई, बाबु त स्कुलमा फर्स्ट भएछ। अनि दुःख गरेर भए पनि पढायो, बाबुले राम्रो पढ्दै रहेछन्, खुसी लाग्यो।
अँ पढाइ त राम्रो छ काकी। अनि हजुरलाई चाहिँ कसरी थाहा भयो नि फर्स्ट भएको कुरा? कि बुवासँग भेट भएको थियो र?
अघि मैले नाति र नातिको मामालाई भैरव मन्दिरमा भेटेको थिएँ। कस्तो खुसी भएर मन्दिरमा सुनाउँदै थियो बाबुले। मसित केही बोकेको थिएन, नत्र म बाबुलाई केही उपहार दिने विचार गरेको थिएँ। तिमी चाहिँ गएनौ मन्दिर?
गइनँ काकी, घर धन्दा यस्तै हो, कहिल्यै सकिँदैन। मामा भान्जा गए, फेरि बुवा पनि बाहिर जानुभएको, आउनु भएकै छैन। अनि घर कसलाई छोडेर जानु र?
उहाँले पनि अस्ति आउँदा दाइसित भेट भएन भन्दै हुनुहुन्थ्यो, आज म आउँदा नि भेटिनँ। हामी त दाइसँग भेट गर्नै नपाउने भयौँ त, कहाँ जानुभएछ दाइ?
त्यही त काकी, दाजुभाइको कहिले भेट नहुने भयो है। अब बुवा काकालाई भेट्न जाँदा काका घरमा हुनुहुन्न, काका हाम्रोमा आउँदा बुवा घरमा हुनुहुन्न, अनि कसरी भेट हुन्छ त?
त्यही त फूलकुमारी, भाइले दाइसित भेटेर उदयलाई भेट्न जाने कुरा गर्दै हुनुहुन्थ्यो। उदयलाई भेट्न जान त समय नै नमिल्ने भयो।
त्यही त काकी, बाबुले कहिलेकाहीँ बाबाको कुरा गर्दा बाबालाई खोज्दा साह्रै नमिठो लाग्छ।
खै नजरिया हो कि दाइलाई एक दुई दिन छोरा घर ल्याउन मन नलाग्या हो।
त्यस्तो त होइन काकी, बुवाले पनि उदयलाई भेट्न जाने उदयलाई ल्याउने भनेर मसँग नि कुरा गरिरहनु भएको हुन्छ। अनि फेरि काकालाई पनि उदयलाई ल्याउने बारेमा कुरा गर्छु भनेर गइरहनु भएको हुन्छ। भेट मात्र नभएको हो, ल्याउने चाहना नभएको त होइन होला।
काकाले पनि म एक दुई घन्टा खाली छु भन्दै होइसिन्छ, दाइ आउनुभयो भने पठाइदिनु न त घरमा, मिल्यो भने उतैबाट उदयलाई लिएर पनि आउनुहुन्छ।
हुन्छ काकी, बुवा आएपछि म भनिदिन्छु।
ल हुन्छ, अहिले म निस्किन्छु ल।
हस्।
मामा,
हजुर,
मामाले मलाई नयाँ साइकल किनिदिनु भयो, अब म नयाँ साइकल खेल्छु।
के भयो? किन हल्ला गरे? के भयो? होइन, किन यत्रो टाइम लाग्यो? माम पाकेर पनि सेलाइसक्यो। ल हेर, किन किन ल्याएको त्यो साइकल?
के भयो त अनि? मेरो भान्जाको लागि किन्दै त एउटा साइकल।
अनि अनावश्यक पैसा चाहिँ किन खर्च गर्नु? ल आऊ खाना खान, म खाना पस्किन्छु।
अहिले एकछिनमा खाउँला नि, अहिले त्यति भोक पनि लागेको छैन।
आमा, म भोक नै लागेको छैन, बजारमा कति थुप खाएर आएको।
अनि बजारमा अनेक थरी किन खाएर आएको त? मैले घरमा खाना बनाउँछु, छिटो आउनु भनेको थिइनँ? ल जाऊ भित्र लुगा फेर। अनि बुवा भेटिर्नु भयो त?
खोइ बुवासँग त भेट भएन हौ।
ए ल ल, साइकल त्यहीँ राखिदे अनि आइज यतै बस त पनि।
ल ल आइज, तँसँग पनि मेरो आज कुरा गर्नु छ थोरै।
के कुरा हो त्यस्तो?
बस्न यहाँ। होइन, म यो के सुन्दैछु? भान्जाले त मलाई बाटोमा के के सुनाउँदै थिए, जङ्गेसँग चाहिँ तेरो के को लफडा हो त?
केही पनि होइन। के भन्दै थियो र त्यसले त्यस्तो? खासै केही पनि भएको होइन।
अनि तँलाई जङ्गेले हात उठायो अरे त मलाई भन्नु पर्दैन?
ए त्यस्तो केही पनि होइन। हातै उठाएको भए त म तँलाई भनिहाल्थेँ नि। त्यहाँ पानी लिन जाँदाखेरि बाटोमा जम्का भेट भएको थियो, फुच्चेले परबाट देखेको थियो, त्यही भने होला तँलाई।
नचाहिने कुरा नगर, भान्जाले उहाँ हातै उठाएको देखेको रे, अझै ढाँट्दैछस् मलाई।
त्यस्तो केही पनि होइन, छोड्दे ती कुरा।
अनि भान्जाले त मामुलाई हात उठायो भनेर काठको मुङ्ग्रा लगाएर हान्देर मारिदिन्छु जस्तो कुरा गर्दै थिएँ, तैँले पो रोकिस् अरे त। अनि के हो खास कुरो भन् त मलाई, अझै ढाँट्दैछस् त मलाई?
होइन, त्यस्तो खासै केही पनि भएको होइन क्या। त्यसले मलाई हात उठाउन खोज्यो, मैले त्यसलाई छिर्के लाएर लडाइदिएको।
अब तँलाई जति सोधे पनि सत्य कुरा केही बोल्दिनस्। अब त्यसलाई म आफै भेटेर कुरा गर्छु।
कहाँ हिँडेको? त्यस्तो खासै केही भएकै होइन क्या। बस पर्दैन जानु, झगडा गर्नु जान क्या?
होइन, झगडा गर्दिनँ नि म, किन झगडा गर्नु, राम्रोसँग कुरा गर्छु त्योसँग म।
पर्दैन क्या जानु, छोड्दे।
अहिले म जान्छु होइन, पछि भेटेर कुरा गरौँला है। ए हर्क साहु पो आउँदैछ त। मेरो बहिनीलाई दुःख दिने बेहोरा देखाउने त यसकै चेलो हो नि त, पक्कै पनि यसलाई त थाहा होला नि जङ्गे कहाँ छ भनेर। ओ हर्क साहु, हर्क साहु, ओ हर्क सर, हर्क सर, खै त नि आज तपाईँको हनुमान
हजुर, को हनुमान मेरो?
को हुनु? त्यही जङ्गे कहाँ छ त्यो?
हेर भाइ, बोल्न पायो भन्दैमा प्याच्च नबोल्नु, खान पायो भन्दैमा कप्प नखानु, बस्न पायो भन्दैमा थच्च नबस्नु भन्थे बुढापाकाले। थुतुनो जोगाएन भने दुःख पाउने तिमीले नै हो।
मेरो थुतुनो कसरी जोगाउनु पर्छ मलाई राम्रोसँग थाहा छ। जङ्गे कहाँ छ त्यति मात्रै सोधेको।
होइन, यो प्रहरी प्रशासनले अरू केही काम पाउँदैन क्या हो? हिजो खोइ जङ्गे, आज खोइ जङ्गे, भोलि खोइ जङ्गे, किन खोज्यो जङ्गेलाई? के गर्यो जङ्गेले?
के गरेन तपाईँको जङ्गेले? तपाईँको आडमा उन्मुक्त भएर हुँदा हुँदा मेरो बहिनीलाई हात उठाउनसम्म लागेछ त्यसले। अब त्यसलाई भेट्यो भने जहाँ भेट्यो त्यहीँ म त्यसलाई ठिक लाउँछु।
होइन, बिहान अफिस जान्छ, बेलुका घर फर्किन्छ। हिजो आज त त्यसले नराम्रो कामहरू सबै छोडिसक्यो। बरु तिम्रै बहिनीले चाहिँ न्यु खोजिरह होला।
योभन्दा अगाडि पनि मेरो बहिनीलाई त्यसले धेरैचोटि सताएको छ। सायद यो कुरा तपाईँलाई थाहा छैन होला। अब त सुध्रियो कि भनेको अझै त्यसको बेहोरा गएको रहन्छ। अब त्यसलाई छोडिँदैन, जहाँ भेट्यो त्यहीँ ठोकिन्छ। कहाँ छ त्यो?
के थाहा मलाई, खोज्नु नि आफै गर।
थाहा भई भई त्यसलाई लुकाउने प्रयास नगर्नु होला है। त्यसको भागीदार भोलि तपाईँ पनि हुनु पर्ला।
खोजेर भेटाएर ल्याएर दिने भए प्रहरी प्रशासनको के काम? खोजे भइगयो नि आफैले।
मैले खोज्नु पर्यो भने आकाश पताल एक गरेर खोज्छु। त्यसलाई भेट्यो भने भनिदिनुहोस् कमल कृष्णले छोड्दैन भनेर।
कति आयो कति गयो। जङ्गे कहाँ छौ बाबु तिमी? त्यो कमल कृष्ण खोज्दै आएको थियो तिमीलाई। त्यसको बहिनी फुलकुमारीलाई तिमीले के गरेछौ? रिसाएर आएको थियो त त्यो, छोड्दिनँ भन्दै। उता मुढा छ लिएर,
त्यही त अब हर्क साहब, त्यो अस्ति नैदेखि नै त्यस्तै बढी बढी भइरहेछ क्या। अब त्यसलाई के गर्ने त?
त्यसलाई ठिक गर्नुपर्छ।
त्यही त, एक निकै बढी भइरहेछ अस्ति नैदेखि नै। अब तपाईँ सुद्धासँग त्यसरी बोल्न थालेपछि भनेपछि त्यसलाई त्यतिकै यहाँ राखेर हुँदैन।
के थाहा छैन मलाई अर्को छौ। तपाईँलाई त्यसले त्यस्तो भन्ने, म त्यसलाई छोड्दिनँ, म गएँ।